आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आज हामी एउटा यस्तो विषय उठान गर्दैछौँ। खासमा लामो समयदेखि अभियन्ताहरूले हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई तत्कालीन श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गर्नुपर्ने भन्दै लामो समयदेखि जुन सङ्घर्ष गर्दै आएका थिए, अभियानहरू सञ्चालन गर्दै आएका थिए, दबाब दिँदै आएका थिए, त्यसको प्रतिफलस्वरूप सरकारले यो पटक अब राष्ट्रिय एकता दिवस घोषणा गरेको छ। आउने 27 गते, पौष 27 गते पृथ्वी जयन्तीका दिन सरकारले राष्ट्रिय एकता दिवस को बिदा दिने निर्णय गरेको छ। यद्यपि त्यसको अझै औपचारिक निर्णय तल्लो तहसम्म कार्यान्वयन हुने चरणसम्म आइपुगेको छैन भन्ने बुझिएको छ। यद्यपि यस अगाडि बसेको सरकारको मन्त्री परिषदको बैठकबाट जुन प्रकारका निर्णयहरू भएका छन् त्यो कार्यान्वयन हुने हुँदा राष्ट्रिय एकता दिवस लामो समयको सङ्घर्ष पछाडि, अभियन्ताहरूको अभियान पछाडि यो पटक कार्यान्वयन हुने अथवा त्यो बिदा हुने स्थिति देखिन्छ। खासमा भन्ने हो भने यो नेपाल जुन अहिलेको सग्लो नेपाल छ, त्यो नेपाल सग्लो बनाउनका लागि तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहले खेलेको भूमिका सबैका लागि एउटा अनुनय छ। यो मुलुक निर्माणको एउटा प्रमुख अभियन्ता, त्यसको नेतृत्वकर्ता उहाँ नै हुनुहुन्छ, जसलाई राष्ट्र निर्माता पनि भनेर सम्मान गर्ने गरिन्छ र यो सम्मान निरन्तर चल्दै आएको थियो। तर 62-63 सालको ऐतिहासिक जनआन्दोलन पछाडि विगतका संरचनाहरूलाई भत्काउने नाममा जुन राष्ट्र निर्मातालाई गर्दै आएको सम्मानलाई पनि भत्काउने काम गरियो र त्यस पछाडि पौष 27 गते पृथ्वीनारायण शाहको जुन जन्म जयन्ती मनाउने सरकारको त्यो तत्कालीन सरकारले निर्णय गर्दै आएको थियो, त्योलाई अन्त्य गरेर 62-63 पछाडिका सरकारले त्यसलाई अन्त्य गर्यो र फेरि त्यसलाई रिभाइभ गर्न अथवा पुनर्स्थापित गर्नका लागि अरू 10-12 वर्ष अभियन्ताहरूले सङ्घर्ष गर्नुपर्यो। सामाजिक सञ्जालमा भौतिक रूपबाट थुप्रै नेपाली जनताले यसका पक्षमा आवाजहरू उठाए र अन्ततोगत्ता निर्णयकर्ताहरू पनि यो बाध्य भए र यसलाई चाहिँ बिदा दिने निर्णय गरिएको छ। खासमा पृथ्वी जयन्ती जो अबको 3 दिन पछाडि 27 गते छ, उहाँले यो मुलुक निर्माण गर्ने कामको नेतृत्व गर्नुभएको थियो र उहाँका योगदानहरूका बारेमा आज हामी चर्चा गर्छौँ। उहाँको ऐतिहासिक त्यो पाटो, नेपाल बन्ने त्यो श्रृङ्खलाको तत्कालीन अवस्थाका सन्दर्भहरू के थिए त्यो बारेमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग यस विषयसँग सम्बन्धित दुईजना अभियन्ताहरू, दुईजना अतिथिहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग संस्कृतिविद डाक्टर जगमान गुरुङ हुनुहुन्छ, जो लामो समयदेखि नेपालको मौलिक संस्कृति, नेपालको इतिहासका सन्दर्भमा अध्येताको रूपबाट आफ्ना विचारहरू राख्दै आउनुभएको छ। त्यसै गरी पृथ्वीनारायण शाहका दिव्य उपदेश र पृथ्वीनारायण शाहको योगदानको यो राष्ट्रले कदर गर्नुपर्छ भन्ने सन्दर्भमा लामो समयदेखि निशर्त छलफल चलाउँदै आउनुभएका, यो अभियानको नेतृत्व गर्दै आउनुभएका अभियन्ता हुनुहुन्छ भरत बस्नेत। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला डाक्टर जगमान गुरुङजी कहाँबाट जान चाहन्छु म। जस्तो यो हामी अहिले समसामयिक घटनासँग जोडेर यो विषय सुरुवात गर्छौँ, यसका ऐतिहासिक पाटोका बारेमा पनि फेरि आउनेछौँ। पृथ्वी जयन्ती एकाएक त्यस अगाडि मनाइन्थ्यो, राष्ट्र निर्माताका रूपमा सम्मान गरिन्थ्यो। 62-63को जुन जनआन्दोलन भयो त्यस पछाडि राष्ट्र निर्मातालाई पनि नमान्नुपर्ने खालको परिस्थिति आयो नि, यो किन विकास भयो यस्तो खालको अवस्था? अहिले फेरि सरकारले जुन पहिला गरिरहेको काम थियो त्यसलाई रिभाइभ गरेकोमा खुसी मनाउनु पर्ने बेला आएको छ, यस्तो किन भयो होला? हाम्रो मानसिकता कसरी विकास भयो भन्न खोजेँ मैले।
अब यसमा चाहिँ नि राजतन्त्रको विरुद्धमा अब लोकतन्त्र गणतन्त्र स्थापना गर्ने भन्ने जुन लहर चल्यो, पृथ्वीनारायण शाहलाई एउटा राजा हो, यो सामन्ती हो भन्ने दृष्टिकोणले हेरेर अनि पृथ्वी जयन्तीलाई मान्न छोड्यो। अब यसमा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि 62-63को आन्दोलन हाँक्ने ठुला पार्टी त काङ्ग्रेसै भन्ने भयो, एमाले भन्ने भयो, माओवादी, तर आन्दोलन हाँकेको छ माओवादीले अथवा वामपन्थीहरूले। र अहिले पनि नेपालको राजनीतिमा वाम गठबन्धन हाबी भएको छ। अब 5 वर्षसम्म नेपाललाई हाँक्ने जिम्मा वाम गठबन्धनले पाएको छ।
हो।
अब यो वाम गठबन्धन अथवा कम्युनिस्टहरूको स्रोत भनेको चिन हो। र अब कम्युनिस्ट कमरेडहरूले बुझ्नुपर्ने कुरा के छ भने अब चिनमा माओ सेतुङले सांस्कृतिक क्रान्ति गरे, चिनको चाहिँ नि विकासको लागि नौलो जनवादी अर्थतन्त्र ल्याए भनेर भनेको छ नि। तर सांस्कृतिक क्रान्ति भनेको के हो भन्दाखेरि भएका मूल्य र मान्यतालाई भत्ताङ भुत्ताङ गरेर भत्काउने फाल्ने, त्यो हो चाहिँ होइन, आफ्नो होइन, त्यसमा बचाएर राख्ने भन्दा पनि आफ्नो उद्देश्यमा जुन उद्देश्य छ त्यसमा बाधा पुर्याउने, कम्युनिस्टकै भाषा प्रयोग गर्ने भने के जडोसूत्रवादी चिन्तनहरू मान्यता छ भने त्यसलाई चाहिँ फालिदिने, त्यो कुरा हो।
बचाएर राख्ने कुरा हो।
र चिनमा माओ सेतुङले सांस्कृतिक क्रान्ति गर्नुभन्दा 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले यहाँ सांस्कृतिक क्रान्ति गरेको छ। कसरी भन्दाखेरि गोर्खाका पण्डितहरूले के भने भने महाराज मितछेराको व्यवहार अध्याय त्यो श्रवण गरिबक्सनुपर्छ, त्यो श्रवण गरिबक्सेपछि शासन चलाउन पोख्त हुन्छ भने। आज पनि त्यही भन्ने, भोलि पनि त्यही भन्ने। पृथ्वीनारायण शाह रातिको सपना पनि लडाइँ नै गर्ने, वाक्क दिक्क भएपछि ल्याउ नि त हेरौँ भनेपछि गोर्खामा पुस्तक खोज्यो, गोर्खा रहन्छ, तनहुँबाट ल्याएर हेरेपछि एक दुई अध्याय श्रवण गरेपछि यसो गरे पाप हुन्छ, यसो गरे धर्म हुन्छ भनेपछि ए मैले त चाहिँ नि गोत्र हत्या पनि गर्नु परिन्छ, मित्र हत्या पनि गर्नु परिन्छ र अब शास्त्र बुझ्यो भने शास्त्र अनुसार काम नगरेदेखि पाप लाग्छ, शास्त्रै बुझेन भने त काम के अरे पापै लाग्दैन, म हेर्दिनँ भनेर शास्त्रको श्रवण उहाँले गर्नु भएन। त्यसपछि बाहुन छेत्रीहरूको चलन के थियो भन्दाखेरि भात खाँदाखेरि लुगा काटेर एउटा धोती मात्रै लगाएर खाने। अनि गोर्खाली सेना बाहुन छेत्री धेरै थिए, बाहुन पनि चाहिँ सेनामा थिए, कुमारा भएर बसेका थिए, कति दिनको निद्रा थियो, कति दिनको भोको थियो, एक ठाउँ भात पकाएर खान थालेछ। अनि विक पोइन्ट नेवार सेनाले के थाहा पायो त, दुश्मनलाई लडाइँ गर्दाखेरि दुश्मनको विक पोइन्ट के छ त्यसमा अट्याक गर्छ नि। भात खान लागेको बेलामा अट्याक गर्यो, ढाल कता खुँडा कता, नाङ्गै छ, भातको कसौडी कता, दगुरा दगुर भयो, भागा भाग भयो। पृथ्वीनारायण शाहले आपद धर्म, अब सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन नै भात खान हुन्छ, जात जाँदैन भनिदियो। अनि सेनामा जागिर खाएका बाहुन छेत्री गुरुङ मगरले सेनामा लड्ने त बाहुन छेत्री गुरुङ मगर सँगै बसेर खाजा खायो भने जात जाँदैन भन्यो। सँगै खाजा भनेको मकै, उसिनेको तरुल पिँडालु, अनि झोल नहालिकन चाहिँ खँगारेको फ्राई गरेको आलुहरू तरकारीहरू घिउमा भुटेको लट्टे त्यस्तो सँगै बसेर खायो भने चाहिँ जात जाँदैन भन्यो। त्यो सांस्कृतिक क्रान्ति भयो। त्यसपछि यहाँ जितेपछि कुमारीको गोडामा चाहिँ नि ढोग्ने चलन रहेछ नानीचा यात्राको दिनमा, यहाँ मल्ल राजाहरूको गएर चाहिँ पृथ्वीनारायण शाहले कुमारीको गोडामा ढोगे। आफू हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी, तर राँगाको मासु खाने, जाँड खाने बौद्ध बाँडेकी छोरीलाई कुमारी भनेर ढोग गरे। सांस्कृतिक हिसाबले पनि उनले विजय गरे।
क्रान्ति भयो, त्यो
भन्दाखेरि त्यो सांस्कृतिक क्रान्ति माओ सेतुङभन्दा धेरै अगाडि पृथ्वीनारायण शाहले गरे। यो चाहिँ नि हाम्रा कम्युनिस्ट कमरेडहरूले बुझ्नुपर्छ। अनि नौलो जनवादी अर्थतन्त्र, नौलो जनवादी अर्थतन्त्र भनेको के त भन्दाखेरि आफ्नो मुलुकको आर्थिक स्रोत साधनको विकास गर्ने अनि निर्यातलाई बढी गर्ने, आयात होइन निर्यात गरेर धन कमाउने, त्यही हो नौलो जनवादी अर्थतन्त्र भने पृथ्वीनारायण शाहले आफ्नो मुलुकको जिनिस बुटी जडीबुटीहरू पैदावारहरू निकासी गर्नु अनि नगद खैँचनु, बाहिरबाट चाहिँ नगद ल्याउने, त्यो नौलो जनवादी अर्थतन्त्र भन्दाखेरि पृथ्वीनारायण शाहले यस्ता गरेका थिए। त्यस कारणले यो पृथ्वीनारायण शाहको टाउको फोर्ने, पोखरा चाहिँ पृथ्वी चोकमा चाहिँ नि पृथ्वीनारायण शाहको शालिग तोडेर अर्कै शालिग राख्ने, यी कमरेड बन्धुहरूले माओ सेतुङको जुन अर्थनीति र सांस्कृतिक नीति त्यसको स्रोत को हो त नेपालको पृथ्वीनारायण शाह भने अहिले वाम गठबन्धनका कमरेडहरूले यो कुरो बुझ्नुपर्छ।
अब कुरा के भने जस्तो यो 62-63 को ऐतिहासिक जनआन्दोलन पछाडिको जुन मनस्थिति थियो नि, त्यति बेला अब यहाँले जुन वामपन्थी दलहरूको एउटा दबदबा जुन छ अहिले पनि छ, त्यति मात्रै होइन, त्यति बेला त अब नेपाली कङ्ग्रेस को सरकार थियो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र गृहमन्त्री कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। उहाँ भएको बेलामा यो निर्णय भएको छ। मैले भन्नु खोजेको के भने जस्तो यति पनि नेपालका तत्कालीन नेताहरू जो अहिले पनि सबै जीवितै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पृथ्वीनारायण शाहले जो अलग अलग राज्यहरूमा छुट्टा छुट्टै विभाजित भएको मुलुकलाई एक बनाएर सिङ्गो एउटा मुलुक बनाउनु भयो नि, त्यो मुलुक बनाउने एकजना योद्धालाई चाहिँ खालि राजाको रूपमा मात्रै व्याख्या गरेर त्यसलाई त्यो क्याटेगोरीमा राखेर उहाँप्रतिको सम्मान नगर्न मिल्ने अवस्था कसरी सिर्जना भयो होला भनेर जान्न खोज्यो। किनभने यो त मुलुक, उहाँ त राजाभन्दा बढी त मुलुकको निर्माता हुनुहुन्थ्यो, मुलुक बनाउनु भएको थियो नि त उहाँले त।
अब त्यसमा के हो भन्दाखेरि म पृथ्वीनारायण शाहलाई एउटा व्यक्ति विशेष, जाति विशेष र राजा विशेषको रूपमा हेरिन चाहिँ हुँदैन। यहाँले चाहिँ ठिक कुरा चाहिँ उठाउनुभयो। त्यतिखेरका चाहिँ शासकहरू चाहिँ नि म प्रधानमन्त्री गृहमन्त्री निरीह भए, निरीह भएर अब चाहिँ नि तात्कालिक राजाको रूपमा पृथ्वीनारायण शाहलाई पनि लियो र राजाको रूपमा पृथ्वीनारायण शाहको शालिग भत्काउने। अब दार्जिलिङका चाहिँ नेपालीहरू नेपाली भाषालाई माध्यम बनाएर, भानुभक्तलाई माध्यम बनाएर दौरा सुरुवाल र चाहिँ चौबन्दी चोलो फरिया लगाएर आफ्नो हक हितको लागि अगाडि बढेर हक हित सिद्ध गरेको छ। तर यहाँ चाहिँ नि भानुभक्तलाई एउटा बाहुन हो भनेर भानुभक्तको शालिग फोर्ने त्यस्तो किसिमको अवस्था सृजना भयो। त्यो चाहिँ भ्रम हो। त्यो भ्रम भएको हुनाले अब चाहिँ नि त्यो भ्रम हामीले त माओ सेतुङले चाहिँ नि सांस्कृतिक क्रान्ति गरे, भत्ताभुतुङ सबैजना भत्काइदियो, प्राचीन मूल्य र मान्यतालाई पनि भत्काइदियो, भौतिक रचनालाई पनि भत्काइदियो। यो कुरो त होइन रहेछ है। गल्ती महसुस गरेपछि आफूले भत्काएका टुक्रा टाक्री जोडेर फेरि पुनर्संरचना गरे। आजभन्दा चाहिँ नि 4-5 वर्ष अगाडि विश्व ओलम्पिक भयो, त्यहाँ चराको गुण भन्ने एउटा चाहिँ नि स्टेडियम बनाएर रङ्गशाला बनाएर आदिम कालदेखिको चिनिया सभ्यता र संस्कृतिको झलक देखायो। भन्दाखेरि विश्वलाई ओलम्पिक खेल होइन, हामीले अहिलेको आधुनिक चिनले, यो साम्यवादी कम्युनिस्ट चिनले हाम्रो चाहिँ प्राचीन सभ्यता र संस्कृतिको संरक्षण गरेका छौँ है भनेर यसरी देखायो। र अब त्यस कारणले अब नेपालका चाहिँ नि अहिलेका जति पनि राजनीतिक कर्मीहरू हुन् उनीहरूमा चेतना आयो, हामीले त्यो गल्ती काम गरेका छौँ भनेर अहिले पुस 27 गते बिदा दियो, निर्णय गर्यो। तर मुर्कट्टा निर्णय गरेको छ। किन पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भन्न पर्नेमा जसको नाउँबाट एकता भएको छ उसको नामै छैन, एकता दिवस भनेर चाहिँ भनिदियो।
राष्ट्रिय एकता दिवस मात्रै भनेको छ।
त्यहाँदेखि मुर्कट्टा निर्णय हो, कसका डरले हो, आँट्न नसकेको त्यो कुरा छ कि। त्यस कारणले पृथ्वीनारायण शाहलाई व्यक्ति विशेष, राजा विशेष, जाति विशेषको रूपमा लिन हुँदैन। आधुनिक नेपालको राष्ट्रियकरण एकीकरणका उनी प्रणेता हुन्।
भरत बस्नेतज्यू, जस्तो अब यहाँले भनौँ न 50को दशकमा पनि यो सरकारले सम्मान दिइरहँदा पनि उहाँलाई दिएको सम्मान कम भयो, उहाँका विचारहरू आज चाहिँ कार्यान्वयन गर्ने हो भने अरू कुनै विचारको जरुरी छैन नेपाललाई विकास गर्नका लागि भनेर त्यो विचारको बहस निरन्तर गराउँदै आउनुभएको थियो। त्यो सिलसिला अगाडि बढ्दै रहँदा 65-63को जनआन्दोलन पछाडि त तपाईँले भनेका विषयहरूलाई उजागर गरेर संरक्षण गर्नु अथवा ग्रहण गर्नु त कता कता भएको सम्मानलाई पनि अन्त्य गरेर राष्ट्र निर्मातालाई पनि यो मुलुक कसले बनायो भन्ने कुरालाई पनि हामी चिन्दैनौँ भन्ने चाहिँ परम्पराको सुरुवात गर्न खोजियो। तर अब अहिले त्यस पछाडि तपाईँ लगायत तपाईँहरू जस्ता थुप्रै अभियन्ताले जुन यो अभियान चलाएर फेरि अघि उहाँले मुर्कट्टा भन्नुभयो, आधै भए पनि यसलाई सम्मान दिने अथवा बिदा दिने निर्णय गरेको छ। अब तपाईँलाई कस्तो महसुस भइरहेछ? किनभने यो त तपाईँले यो दशक त लामो सङ्घर्ष गर्नु पऱ्यो नि त, यो यही सन्दर्भ तपाईँ त अरू त विभिन्न पार्टीहरूमा लागे, तपाईँको त पार्टी नै यही थियो होइन, एक हिसाबले भन्ने हो भने कस्तो महसुस गर्नुभएको छ?
मैले पहिलो कुरा त के छ भने 2052 सालमा
मैले त्यही भएर 50को दशक भने
जब माओवादी भन्ने एउटा चाहिँ दस्ता बन्यो र त्यसले सशस्त्र क्रान्तिको आह्वान गर्यो त्यति बेलाको सरकारको विरुद्धमा। र मेरो बुझाइ के भने 47 सालको संविधान जुन बन्यो त्यो चाहिँ ले हरेक नेपालीलाई समान अधिकार दिएछ राजनीतिक रूपमा अथवा हरेक उसमा समान अधिकार छ भने चाहिँ नेपालमा सशस्त्र द्वन्द्व हुनुपर्ने कारण केही छैन। हो, त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसले पनि सशस्त्र क्रान्ति गर्यो, अहिले भएको एमाले पनि गर्यो। तर 47 सालपछि कुनै व्यक्ति अथवा संस्था अथवा शक्ति निर्माण गरेर सशस्त्र क्रान्ति गर्नुपर्ने आवश्यकता त्यहाँ देखिँदैन। त्यो चाहिँ संविधानले त्यो त्यहाँ सबैलाई समान अधिकार दिएछ र त्यो चाहिँ जनमोर्चा नामको पार्टीको रूपमा तेस्रो ठुलो दल थियो 48 सालको निर्वाचनपछि।
48मा चुनावमा
अनि त्यो एकाएक चाहिँ त्यसले सशस्त्र आन्दोलनको चाहिँ आह्वान गर्यो र मैले भने यो कदम भनेको चाहिँ नेपालमा भएको मूल्य मान्यतालाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ नष्ट गर्नु हो र यिनीहरूलाई क्रिस्चियनहरूको चाहिँ बढी चाहिँ सहयोग हुनेछ, सहयोग हुनसक्छ र त्यस्तै दक्षिणतिरको सहयोग बढी लिनेछन्, किनभने यिनीहरूको निवास पनि दक्षिणतिर थियो र दक्षिणमा क्रिस्चियन र दक्षिणहरूले नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दाखेरि गर्नुभन्दा अझ अगाडि नै इस्ट इन्डिया कम्पनी चाहिँ काठमाडौँ उपत्यकामा त्यति बेलाका प्रताप मल्ल त्यति बेलाका शासकको आमन्त्रणमा उनीहरू भित्र आउन खोजेका थिए, त्यसलाई रोकिदिएको हुनाले र त्यसपछि पछि जब एकीकरण भयो काठमाडौँ उपत्यकासहित अब फिरङ्गीहरू थिए तर ती जोगीको रूपमा होइन, ती जासुसको रूपमा रहेछन् र यिनीहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ भनेर निकालेपछि त्यसकै प्रतिशोधको लागि उनीहरूले क्रिस्चियनहरूले चाहिँ माओवादीलाई सम्पूर्ण सहयोग गरेर सशस्त्र क्रान्ति गर्दै सबभन्दा बढी पृथ्वीनारायणप्रति आक्रामक उनीहरू बने। जस्तो नुवाकोटमा भएको पृथ्वीनारायण शाहको मूर्तिमाथि आक्रमण गरे, गोर्खामा भएको पृथ्वीनारायण शाहको शालिगमा आक्रमण गरे र उनीहरूको चाहिँ मुख्य कुरा नेपाल निर्माण गर्ने जुन क्रममा पृथ्वीनारायण शाहको जुन योगदान थियो त्यसलाई अवमूल्यन गर्ने र नेपाललाई चाहिँ फेरि अब एउटा चाहिँ नयाँ नेपालको स्वरूप दिने भन्ने जुन कुरा आयो नि, त्योले गर्दाखेरि नै यो पछिल्लो क्रममा अनि मैले एउटा अभियान सुरु गरेँ र त्यसमा के अरे पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिरमा, श्वेत तस्बिरमा केही उहाँका सन्देशहरू दिव्य उपदेशहरू छापेर मैले गाउँ गाउँमा जिल्ला जिल्लामा पठाउने काम गरेँ। त्यस्तै दिव्य उपदेश छापेर चाहिँ पठाउने काम गरेँ कि नेपालीले पहिलो कुरा त पृथ्वीनारायण शाहलाई चिन्नुपर्छ, बुझ्नुपर्छ र उहाँमाथि आक्रमण हुनु भनेको सिङ्गो नेपालीमाथि आक्रमण हो र सिङ्गो नेपालमाथि आक्रमण हो, यसमा हामी होसियार हौँ भन्ने हिसाबले मैले त्यो अभियान सुरु गरेको। त्यति बेला त पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर सरकारले मनाउँदै गएको थियो, तर आम जनताले पनि यसमा सहभागिता जनाउनुपर्छ र पृथ्वीनारायण शाहलाई बुझेर नेपाल बचाउने जोगाउने काम गर्नुपर्छ भन्ने त्यो अभियान थियो।
तर रोकियो बिचमा। अब जुन कारणले गर्दा भनौँ न राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती मनाउने गरिएकै थियो, त्यसलाई चाहिँ अचानक 62-63को परिवर्तन पछाडि अब पुराना कुराहरूलाई छोड्नुपर्छ, यसलाई पुरानो कुराका रूपमा लियो र यसलाई हटाइयो कि हटाएपछि तपाईँले सङ्घर्ष गरेर फेरि रिभाइभ भएको छ। मैले यो सन्दर्भ सोधेको, एक चरणमा सङ्घर्ष गरेर फेरि प्राप्त भयो नि यो, अब यो कतिको प्राप्त भयो, अब के हो फेरि होइन?
अब अहिले यो मुर्कुटा निर्णय भनेर भर्खरै उहाँले भन्नुभयो। वास्तवमा पृथ्वीनारायण शाहको नाम राख्न किन कन्जुसाइ गरे? पुस 27 भन्ने बित्तिकै पृथ्वीनारायण शाहको कुरा आउँछ, जन्म जयन्तीको कुरा आउँछ।
जन्म जयन्ती हो,
र यो त्यति बेला 62-63को जुन उन्माद थियो, उन्मादमा एकभन्दा अर्को क्रान्तिकारी भयो। सबभन्दा बढी माओवादी क्रान्तिकारी भयो, माओवादीलाई काँध थाप्ने एमाले क्रान्तिकारी भयो, अब ऊभन्दा बढी क्रान्तिकारी नेपाली कङ्ग्रेस हुनु पऱ्यो। र नेपाली कङ्ग्रेसको त्यति बेला सरकार थियो, गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका सभापति थिए, प्रधानमन्त्री उनै थिए, अनि कृष्णप्रसाद सिटुवा गृहमन्त्री थिए। त गृहमन्त्रीको प्रस्तावमा एकाएक राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस चाहिँ हटाइयो। तर के गरियो भने सँगसँगै क्रिसमसलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा बिदा दियो। भनेपछि यसबाट बुझ्नुपर्छ कि यो अभियान, यो लडाइँ जुन थियो नि, यो सशस्त्र युद्ध द्वन्द्व जुन थियो, त्यो के छ भने क्रिस्चियनहरूले हाम्रो हिन्दू परम्परामाथिको आक्रमण रहेछ। त्यो कुरा नेपालीले बुझ्नुपर्छ। र आज नभन्दै नेपालमा 62-63 पछि म सुन्छु ठाउँ ठाउँमा उल्लेख पनि छ अरे 12,000भन्दा बढी चर्चहरू निर्माण भएको छन् अरे, 30 लाखभन्दा बढी नेपालीहरू क्रिस्चियन भइसकेका छन् अरे। भनेपछि यो के छ त? यो राजनीतिक परिवर्तन छ? होइन, यो त त्यति बेलाको फिरङ्गीलाई जासुसको रूपमा देश निकाला गरेपछि नेपालले मात्रै नेपाल हिन्दू अधिराज्य भन्थ्यो। एउटा पवित्र धर्म भनेको हिन्दू भनेको सबै यहाँ बसोबास गर्नेको आफ्नो आफ्नो धर्म, जसलाई उहाँले पृथ्वीनारायण शाहले भनिबसेको छ, आफ्नो आफ्नो कुलधर्म थामी खानु, हिन्दू भनेको छैन। गुरुङको धर्म के थियो, राईको धर्म के थियो, तामाङको धर्म के थियो, क्षेत्री र बाहुनहरूको धर्म के थियो, त्यो धर्म राखेर है, त्यो नै हाम्रो सामूल धर्म हो र त्यो नै हिन्दू धर्म हो। र यसको विरुद्धमा आक्रमण यो माओवादको नामबाट अथवा साम्यवादको नामबाट भएको हो। र जुन नेपाली कङ्ग्रेसको नेतृत्व क्याबिनेटले यसलाई चाहिँ खारेज गर्यो, आज नभन्दै नेपाली कङ्ग्रेसकै चाहिँ नेतृत्वमा अहिले मन्त्रीपरिषद छ, सरकार छ।
सरकार छ,
र अब हामीले यो सरकारलाई धन्यवाद दिनुपर्छ।
त्यही सरकारले निर्णय गर्यो।
भले उसले पृथ्वी जयन्ती भन्न सकेन, उसलाई अझ क्रान्तिकारी नै बनिरहन इच्छा होला, तर पनि पुस 27 भन्ने बित्तिकै हामीले पृथ्वी जयन्ती बुझ्छौँ। र यो हाम्रो लामो सङ्घर्षपछि
नै अरू हिसाबबाट त पौष 27 गतेलाई एकता दिवस मनाउनु पनि कुनै कारण छैन नि, उहाँकै जन्म जयन्ती भनेर त यो भयो नि।
हजुर हजुर हजुर
डाक्टर जगमान गुरुङजी, अब जस्तो पृथ्वीनारायण शाह जो अब भनौँ न जाति ठकुर र राजा खलकमा जन्मिएको भए पनि उहाँले जुन नेपाल एकीकरण गर्नुभयो र नेपालको निर्माता बन्नुभयो होइन, उहाँको त्यो अभियान कसरी सुरु भयो, हामी अलिकति हाम्रा दर्शकहरूलाई उहाँको ऐतिहासिक पाटोका सन्दर्भमा उहाँको योगदानको बारेमा चर्चा गर्न खोज्दैछौँ। यद्यपि यो चर्चा चाहिँ अरू 3 दिन नेपाली मिडियाहरूले अथवा आम सञ्चारका माध्यमहरूले नेपाली जनताले यतातर्फ केन्द्रित होलान् पक्कै पनि आफ्नो राष्ट्र निर्मातालाई सम्मान गर्ने सन्दर्भमा, किनभने अब तपाईँले अघि माओको कुरा गर्दै हुनुहुन्थ्यो, माओ दिवस भनेर नेपालमा मनाइन्छ, हेर्नुहोस् होइन, माओको जन्म जयन्ती नेपालमा मनाइन्छ। तपाईँले जुन वामपन्थीको कुरा गर्नुभयो, यहाँ माओ दिवसको समारोह ठुल्ठुलो भएको हामीले देखाएका छौँ। तर पृथ्वीनारायणको पनि त्यसरी जनस्तरबाट कम्तीमा अन्तर्राष्ट्रिय स्तरमा भयो नभए पनि नेपालका प्रत्येक जिल्ला गाउँ टोलमा चाहिँ हाम्रो देश बनाउने चाहिँ उहाँ हो, राष्ट्र निर्माता हो भनेर मनाउने दिन आउनुपर्ने हो। वास्तवमा नेपाली, सच्चा नेपाली त त्यही सोच्ला होइन, हरेक पहाड हिमाल तराई जता बस्ने मान्छे भए पनि। अब यो उहाँको अभियान कसरी सुरु भयो, उहाँले एकीकरण कसरी आरम्भ गर्नुभयो, यसको ऐतिहासिक पाटोका सन्दर्भमा अलिकति बताइदिनुहोस्। अघि यहाँले जुन उहाँको छवि पनि क्रान्तिकारी थियो त्यति बेलै पनि भनेर भन्नुभएको थियो।
अब पृथ्वीनारायण शाह राजाको छोरो, अब म चाहिँ नि अब पनि आफै राजा, ठुलो राज्यको चाहिँ राजा हुन्छु र अब म चाहिँ नि ठुलो पावर इन्जोय गर्छु भन्ने महत्त्वाकाङ्क्षा होला।
हो,
तर उनी चाहिँ नि ससुराली गए मकवानपुर। गोर्खा चाहिँ नि गरिब, च्याङ्गा पाङ्गा लगाउने, खस्रो खाने।
मकवानपुरमा चाहिँ राम्रो,
मकवानपुर त अब मुगलसँग चाहिँ जोडिएको, आम्दानी धेरै, मिठो मसिनो खाने। अनि त्यहाँ पर्सनालिटी क्ल्यास पऱ्यो
ससुरालीमा
ससुरालीमा उसको जेठानसँग। अनि मधेसको चलन के रहेछ भने सानैमा बिहा गर्यो अनि माइतै बस्ने, अनि पछि गौना, अहिले पनि गौना भन्छ नि मधेसतिर, त्यसलाई दुईरागमन। अनि उमेर पुगेपछि घर पठाउने, सानोमा बिहा गर्यो त्यो सानी बच्चीलाई त के घर पठाउनु, अनि उमेर अवस्था पुगेपछि अनि घर पठाउने। अनि दुलै लिन जाँदाखेरि उसका जेठानले के षड्यन्त्र गरे रहेछ भने यी गोर्खालीहरू खाना लाउन जाँदा यस्ता दसरा संस्था यस्तालाई के बहिनी दिनु, र अब मलाई सलाम गर्दाखेरि जुत्ता फुकालेर सलाम गर्नु, त्यो गोर्खालाई सलाम गर्दाखेरि जुत्ता नफुकालिकन सलाम गर्नु।
कसलाई भन्यो त्यो चाहिँ?
पृथ्वीनारायण शाहलाई उसका जेठानले त्यो प्लट रचेछ
नै भने सलाम गर्न लगाएको भने सेनालाई, आफ्नो सेनालाई?
आफ्नो सेनालाई।
ए
हेमकर्ण सेनले आफ्नो सेनालाई मलाई भन्दाखेरि आफूलाई हेमकर्ण सेनलाई सलाम गर्दा जुत्ता फुकालेर सलाम गर्नु, त्यो गोर्खेलाई चाहिँ नि सलाम गर्दाखेरि जुत्ता फुकाले नफुकाले सलाम गर्नु भनेछ। त्यस्तै गरे भनेपछि आफूलाई चाहिँ जुत्ता नफुकालिकन सलाम गर्ने सेनालाई चट्टाचट काटेर भागेर आए। अनि चन्द्रगिरीको डाँडामा आएपछि अनि नेपाल कुन हो सोद्धाखेरि भन, अनि त्यो उसका साथमा दुईजना बाहुन थिए, भानु आर्याल, कुलानन्द ढकाल, ती ज्योतिषीहरू। अनि नेपाल कुन हो भन्दाखेरि यो काठमाडौँ, यो भातगाउँ, यो पाटन भनेर भनेपछि अनि त्यहाँबाट त्यो दुईवटा बाहुनले के भने भन्दाखेरि महाराजको मनोकाङ्क्षा सिद्ध हुनेछ भनेर भने। मेरो मनको कुरो कसरी थाहा पायो त्यहाँले? राजाले यहाँ हेर्छ, तर दुईवटा बाहुनले राजाको मुख हेर्छ, बाहुन त बाठो जात होइन। अनि मेरो मनको कुरो कसरी थाहा पायो भन्दाखेरि जसै नेपालमाथि नजर परेको थियो, बाहुले मोचमा दिए यसरी जुङ्गा मुसार्न पायो त मुखु नेपालको राजा त म हुन पायो भन्ने रहेछ, हामीले यसरी थाहा पायौँ भने। अब अहिले केपी ओली गयो नि त चन्द्रगिरीमा केबल कार चढेर, ऊ त माओवादीले शालिग ढाल्छ, केपी ओलीले के भन्छ, यहाँ त पृथ्वीनारायण शाहले जुङ्गामा ताउ लगाएको थिए, जुङ्गामा ताउ लगाएको शालिग राख भने, शालिग राखेको छ नि त अहिले, हो कि होइन? अनि बुद्धि फर्क्यो नि। त्यसपछि अनि अभियान सुरु भयो। अभियान सुरु गर्दा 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 के थाहा पायो, ओहो भारतमा यो 54वटा टुक्रा छ नेपाल, भारतमा अङ्ग्रेज डढेलो जस्तो लागेको छ, अजिङ्गरले जस्तो निलेको छ, अब यो पहाडी मुलुकलाई त्यसले खाइहाल्छ, तर कुनै एउटा टुक्राले मात्रै त्यसको चाहिँ प्रतिकार गर्न सक्दैन, र सबै टुक्रा मिल्न पर्छ। त्यस कारणले अब पश्चिमतिरको चाहिँ वस्तुस्थिति के रहेछ, पश्चिमतिरको वस्तुस्थिति बुझ्न पर्यो, हतियार पनि ल्याउनु पर्यो, हतियार ल्याउने बनारस जानु पर्यो, बनारस त सबै हिन्दूहरूको तीर्थस्थल, त्यहाँपछि पश्चिमका ठकुरी राजाहरू पनि त्यहाँ भेटिन्छन् भनेर। अनि त्यसो गरेपछि अङ्ग्रेजलाई चाहिँ को आक्रमणलाई रोकेर यो मुलुकलाई चाहिँ नि बुझाउन के अरे बचाउन सकिन्छ भनेर नेपालको एकीकरणमा उनी त्यहाँ लागे। तर अब यहाँ के हो त भन्दाखेरि पृथ्वीनारायण शाहले निमित्त मात्रै हो। अहिले चाहिँ गणतन्त्र र धर्मनिरपेक्षतालाई युगको माग, जनताको चाहना भनेको छ नि, त्यो पृथ्वीनारायण शाह युगको माग हो, जनताको चाहना हो।
एक्लैले मात्रै होइन,
पृथ्वीनारायण शाहले निमित्त पारेर, निमित्त बनाएर अनि जनताले नेपालको एकीकरण गरे। कसरी भन्दाखेरि बाहुनहरूको रणनीति, क्षेत्रीयहरूको नेतृत्व, क्षेत्री भन्दाखेरि ठकुरी पनि त्यहीँको, अनि नेपालका प्रमुख लडाका जाति भनेको गुरुङ, मगर, राई, लिम्बू र दुरा यिनीहरूको सहभागिता कसरी भने अहिले चाहिँ ब्रिटिसमा जाऊँ, लन्डनमा चाहिँ नि लन्डनको रक्षा मन्त्रालयको ठिक सामुन्ने बाटोमा गोर्खाली सेनाको एउटा शालिग छ।
शालिग
त्यसको तल फेदमा के लेख्छ? The bravest of the brave. त्यो ब्रेभेस्ट अफ the brave भनेको त बहादुर, त्यो गुरुङ मगर राई लिम्बू हुन पनि त्यहाँ छेत्री पनि छन्, त्यहाँ ठकुरी पनि छन्, तर पूर्वीय पल्टन भनेको राई लिम्बूको, पश्चिम पल्टन भनेको गुरुङ मगरको, गुरुङ मगर राई लिम्बूको वर्चस्व छ।
बहादुरहरूको पनि बहादुर हो, गुरु मगरको।
The bravest of the brave भनेको लडाका जाति गुरुङ मगर राई लिम्बूहरू र दुरा समेतको सहभागिता। तर बहादुर भयो मात्रैमा खान पऱ्यो नि त, पैसा चाहिएन। नेवारहरूको आर्थिक समुन्नति, कला कौशलको विकास, देशै मरु झ्याल, देशमा केही नभएको झ्याल बनाउन सक्ने, अनि मधेसको अन्न, भोटको नुन गरेर यो नेपाल राष्ट्रको निर्माण चाहिँ भएको हो। र पृथ्वीनारायण शाहले अङ्ग्रेजको फन्दाबाट यो नेपाललाई चाहिँ बचाउने को लागि एकीकरण गरे। उसले मोज गर्ने भनेर होइन। त्यस कारणले अब मोज गर्ने भएदेखि त हनुमान ढोका दरबारमा गएर चाहिँ नि मजाले बस्थ्यो। दहचोकको डाँडामा चाहिँ बस्ने उसलाई इच्छा थिएन र उसको यहाँको कला कौशललाई भत्काउने भन्ने चाहिँ थिएन। अहिले बसन्तपुरको चारवटा बुर्जा, नौतले बाउने ढोका, चारवटा बुर्जा कसले भने त्यो मल्लकालीन रचना होइन, पृथ्वीनारायण शाहले रचना गरेको। त्यो नौतले दरबार चाहिँ काठमाडौँको, अनि एकजनाले भक्तपुरकोले, त्यसपछि पाटनकोले, अनि किर्तिपुरकोले त्यो बनाएको स्मारक पृथ्वीनारायण शाहको पालामा। यहाँको कला कौशल भत्काउनलाई, यहाँ शोषण गरेर खानलाई राजा भएको होइन। र गैर सैनिक नागरिकलाई नमार्नु भन्ने उनको उर्दी थियो। राजा पनि नमरुन् भन्ने उसको उद्देश्य थियो। कसरी भन्दाखेरि जुन बेलामा पृथ्वीनारायण शाहले काठमाडौँ जिते त्यतिखेर जयप्रकाश मल्ल लगनतिर इन्द्रजात्रा मनाउँदै थिए। पृथ्वीनारायण शाहको सेना भीमसेन थानबाट, भोटाहिटीबाट, नरदेवीबाट बढ्यो, तर दक्षिणतिर खुलै राख्यो। किन खुला राख्यो? दक्षिणतिर पनि बढ्यो, त्यहाँ मुठभेड हुन्छ नि, जनधनको त क्षति भयो नि। त्यस कारणले मुठभेड नहोस्, जयप्रकाश मल्ल भागेर चाहिँ पाटनतिर जाउन् भनेर त्यो निकासा राखिदियो। त्यसपछि तिनै पाटन जित्यो, पाटनबाट चाहिँ भक्तपुरमा पुगे। जयप्रकाश मल्ल पनि त्यहीँ पुगे, पाटनका राजा वीर नरसिंह मल्ल पनि त्यहीँ पुगे। युद्ध त जित्यो। युद्ध जितेपछि ल तपाईँहरूको चाहिँ इच्छा कामना के के छ? रणजित मल्ल त विधवा, ल तपाईँ बनेपाको राजा हुनुहोस् भने, तर म राजा हुन म बनारस जान्छु। बनारस जानको कारण के त पृथ्वीनारायण शाहले जित्यो, मैले बैरागी होइन। रणजित मल्लका आफ्ना दरबारका पटरानीहरूमध्येबाट चाहिँ छोरा थिएन, बाहिर बाहिरै कोठीमा अनेक महिलाहरूलाई श्रीमती बनाएर राखेका थिए। त्यसमध्ये मनपरागी श्रीमतीको छोरालाई म उत्तराधिकारी बनाउँछु भन्दा अरू अरू रानीका छोराहरूले ईर्ष्याहरू उसलाई मारिदिए। मनपराएको रानीपट्टिको छोरा मऱ्यो, अनि त्यो बनेपाको राजा नभए भने म बनारस जान्छु भने गए। जयप्रकाश मल्ल म आर्य तीर्थमा गएर चाहिँ प्राण त्याग्छु भने आर्यघाटमा प्राण त्यागे। राजकीय सम्मानका साथ जयप्रकाश मल्लको काजक्रिया भएको छ। र अहिले पनि नेपालको सरकारको गुठी संस्थानले
ए आफैले प्राण त्यागेका उनले
होइन घाइते भयो, ऊ घाइते थिए, ऊ त अगाडि फ्रन्टमा लड्न गएको थियो, घाइते भयो। घाइते भएपछि अनि चाहिँ मर्ने बेलामा आर्य तीर्थमा गएर प्राण त्याग्छु भने अनि राजकीय सम्मानका साथ उसको काजक्रिया भयो। अहिले पनि नेपालको गुठी संस्थानले जयप्रकाश मल्लको श्राद्ध गर्नलाई खर्च दिन्छ। एउटा नेपाली साहित्यको साहित्यकार खड्गमान मल्ल गुठी संस्थानबाट पैसा ल्याएर जयप्रकाश मल्लको श्राद्ध गर्ने खड्गमान मल्ल। अहिले त कसले गर्छ, गुठीमा गएर सोध्नुपर्छ भने त्यो शत्रुवत होइन, राजालाई राजोचित सम्मान गरेको छ।
लाई पनि सम्मान।
कुनै मुलुकमा छ त्यस्तो भन्दाखेरि अब त्यस्तो किसिमको अङ्ग्रेजको चङ्गुलबाट यो नेपाललाई बचाउने, नेपाललाई बचाउने भूमि मात्रै बचाउने होइन, यहाँको धर्म संस्कृतिलाई बचाउने, विभिन्न समुदायको चाहिँ बिचमा समन्वय ल्याउने। त्यस कारणले नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी, सबै आफ्ना सना कुला धर्ममा रहनु, थिचोमिचो त गरेको छैन नि त, कुला धर्ममा रहनु त्यो हो। त्यस कारणले चाहिँ नि पृथ्वीनारायण शाहलाई व्यक्ति विशेष, जाति विशेष र राजा विशेषको रूपमा लिन हुँदैन। जस्तो अलेक्जेन्डर the great भन्छ नि, मुलुक मार्न आएको त हो, मुलुक मार्न आएको,
तर उनलाई the great भनियो।
अलेक्जेन्डर the great. त्यस कारणले पृथ्वीनारायण शाह पनि बडा महाराजा धिराज हुन् र पृथ्वीनारायण शाहलाई निमित्त बनाएर नेपाली जनताले नेपालको एकीकरणमा जुटेको।
भरत बस्नेतजी, जस्तो यहाँले 52 सालको आसपासबाट जुन यो अभियान अथवा उहाँका विचार प्रवाह गर्नुपर्छ, जनस्तरमा उहाँलाई सम्मान हुनुपर्छ भनेर जुन अभियान चलायो भनेर भन्नुभएको छ नि, अब मान्छेहरूले यो कुरा कतिको महसुस गरे होइन, तत्कालीन सरकारले अथवा किन सम्मान दिनुपर्ने राज्यका तर्फबाट दिनुपर्ने त सरकारले हो होइन, सरकारसँग तपाईँ कैयौँचोटि पुग्नुभयो होला यो विषयलाई लिएर, तपाईँको टिम गयो, सरकारले के भने अथवा त्यो लेभलको सम्मान अहिले पनि भएको जस्तो बिचमा त अहिले त फेरि अब रिभाइभ अब नयाँ चाहिँ हुनुपर्ने भएको छ, बिचमा चाहिँ बन्द गरियो 10 वर्ष बन्द गरेका कारणले गर्दा, तर तत्कालीन अवस्थामा पनि जुन लेभलमा राष्ट्र निर्माताको सम्मान हुने गर्छ, मैले अघि माओ सेतुङको कुरा गरेँ जो चिनमा त हुन्छ हुन्छ नै, उत्सवै मनाइन्छ, तर अरू अरू छिमेकी देशमा पनि उहाँको चाहिँ सम्मानमा चाहिँ के अरे कार्यक्रमहरू गरिन्छ। भारतमा स्वतन्त्रताका चाहिँ भारतका चाहिँ पिता भनेर भनिन्छ महात्मा गान्धी, जसलाई चाहिँ त्यहाँको चाहिँ मुद्रामा फोटोदेखि लिएर बापु भनेर सम्मान दिने गरिन्छ, पिताजी भनेर सम्मान दिने गरिन्छ भारतीय जनताले। उनले त अझ भरहेको भारतलाई चाहिँ स्वतन्त्रता दिलाएका मात्रै हुन्, यो त नेपाल बनाएको हो नि त एक हिसाबले। किन यो कन्जुसाइ भइरहेछ त? त्यो लेभलको सम्मान राष्ट्र निर्मातालाई दिनुपर्ने कुरामा के भयो, किन हुन सकेको छैन?
मलाई लाग्छ पृथ्वीनारायण शाहलाई बुझ्ने जुन बुझ्नुपर्ने जुन तह थियो त्यो तहसम्म हामी नेपाली पुगेनौँ। र पछिल्लो क्रममा जुन राजनीति सुरु भयो, जस्तो अहिले हामीले वामपन्थीको कुरा गरौँ अथवा प्रजातान्त्रिक धारका नेतृत्व गर्ने धारका चाहिँ राजनीतिक कुरा गरौँ, उनीहरूले उपमा चाहिँ बाहिरको दिए। उनीहरूले नेपालभित्र चाहिँ राजाहरूलाई दुश्मन ठाने, राजाहरूलाई चाहिँ दुश्मन ठाने, किन राजाका कारणले गर्दाखेरि हामी कहिले पनि शासनमा आउन सक्दैनौँ भन्ने कुरा उनीहरूलाई लाग्यो। र राजाहरूको समयमा पनि जुन किसिमको पृथ्वीनारायण शाहलाई दिनुपर्ने चाहिँ एउटा सम्मान हो अथवा पृथ्वीनारायणलाई बुझाउनु पर्ने, जनजनमा बुझाउनु पर्ने कुरा थियो, त्यो पनि त्यति बेला नभएको अवस्था देखिन्छ।
एउटा कर्मकाण्डी रूपमा खालि मनाउने काम मात्रै भयो,
खालि अब बिदा दिने, अब हामीले चाहिँ के भने बिदा होइन, पृथ्वीनारायण शाहलाई चिन्नु पर्यो।
उत्सव मनाउनु पर्यो भने
अहिले जस्तो डाक्टर जगमान गुरुङले भने जस्तै त नेपाल पृथ्वीनारायण शाहबाटै माओ सेतुङले सिके नि, त्यस्तै अङ्ग्रेज हटाउनलाई पनि गान्धीले पनि के अरे पृथ्वीनारायण शाहबाटै सिकेको हुन्। किनभने त्यो स्वतन्त्र जुन आन्दोलन थियो नि, चर्खा आन्दोलन त्यो जुन गरे, त्यो त नेपालीको पृथ्वीनारायण शाहको चाहिँ आन्दोलन हो नि त। भनेपछि उहाँ त राजनीतिका त सबैभन्दा जेठा चाहिँ राजनीतिज्ञ हो। अब उहाँको विचार पढ्नु बुझ्नुभन्दा पनि उहाँलाई के गर्यो भने, विशेष गरेर मैले गरेको कार्यक्रममा मैले चाहिँ हरेक 27 गते त्यो कार्यक्रम गर्दाखेरि त्यति बेला त पुस 27मा राष्ट्रिय एकता दिवस मनाइन्थ्यो। मैले विचार गोष्ठीमा नेपाली कङ्ग्रेसका चाहिँ नेताहरूलाई आमन्त्रण गरेँ, एमालेका नेताहरूलाई आमन्त्रण गरेँ, वामपन्थीलाई गरेँ। उनीहरूको भनाइ के थियो भने पृथ्वीनारायण शाह खुनी हुन्, उनले किर्तिपुरमा यति धारले नाक कान काटे, उनले अरूको राज्य हटेका हुन्, ऊ विस्तारवादी हुन् भनेर चाहिँ वामपन्थीहरू भन्थे। र प्रजातान्त्रिक तर्फका धारका मान्छेहरू चाहिँ होइन, पृथ्वीनारायण शाहले अलिकति ज्यादती त गरेकै हुन् भनेपछि यो सोच थियो। किनभने उनीहरूलाई राजाहरूको विरोध गर्नै पर्थ्यो त्यो राजनीति गर्नलाई। तब यो पछिल्लो क्रममा त झन् के भयो भने माओवादीले त अझ के गर्यो भने उनी त खुनी हुन्, विस्तारवादी हुन् भन्दै उनको मूर्ति उहाँको चाहिँ शालिगहरू चाहिँ तोड्ने काम गर्यो। र आज जुन यो भर्खरै झन्डै एक महिना अगाडि होला, अहिलेको तत्कालीन मन्त्री परिषदले, त्यसका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको नेतृत्वमा भएको मन्त्री परिषदले 3वटा विधा एकैचोटि चाहिँ घोषणा गर्यो। राजपत्रमा दुईवटा विधा चाहिँ प्रकाशित भए, यो चाहिँ आएन।
यो चाहिँ आएन।
अनि हामी दुविधामा पऱ्यौँ, साँच्चै राष्ट्रिय एकता दिवस पनि दिएको हो कि होइन? हामीले कार्यक्रम गर्न पनि गाह्रो भयो। र पछि एक हप्तापछि मात्रै थाहा भयो कि यो चाहिँ यो के अरे गृह मन्त्रालयको वेबसाइटमा राष्ट्रिय एकता दिवस दिएको कुरा उल्लेख भएपछि मात्रै हामी ढुक्क भयौँ कि कमसेकम पुस 27 राष्ट्रिय एकता दिवस। तर मैले केही हप्ता अगाडिदेखि भनिरहेको छु, राष्ट्रपतिज्यू कार्यालयमा पनि र वर्तमान मन्त्री परिषदमा पनि मैले कुरा राखेको छु कि त्यो दिन 27 गते जसरी पहिला मनाइन्थ्यो राज्यको स्तरबाट, त्यसरी नै सबैले सिंहदरबारको अगाडि भएको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण पुष्प सम्मान गर्दै अठोट गर्नु पर्यो कि यहाँले जुटाएको नेपाल र सबै जातको साझा फुलबारीको नेपाल हामी सिङ्गो र सादा राख्ने हाम्रो अठोट छ भनेर त्यो वामपन्थी हुन् अथवा प्रजातन्त्रवादी हुन्, तिनीलाई मलाई लाग्छ त्यो कसम खानुपर्छ। नत्र भने अहिले नेपाललाई उनीहरूले जातीय रूपमा त्यसपछि अब क्षेत्रीय रूपमा टुक्र्याउने प्रयास गरे। अब अहिले संसारमा काहीँ पनि के हुन्छ भने राष्ट्रहरू जुटाइएको छ, टुक्राइएको छैन। एउटा राष्ट्र टुक्रियो, त्यो युगोस्लाभिया, टिटोले जोडे, पछि त्यसलाई चाहिँ टुक्राइयो। त्यसरी नै नेपाललाई एक ढिक्का बनाउने काम पृथ्वीनारायण शाहले गर्नुभयो। त्यति बेला धेरै गणराज्यहरू
एउटा सुडान टुक्रियो पछिल्लो पटक,
थिए। ती राज्यहरूलाई के छ भने अब 54 झन्डै त्यति बेला 54देखि 60वटा राज्यहरू थिए, त्यसलाई एउटै मालामा उड्ने काम भयो। अब अहिले आएर सङ्घीयताको नाममा फेरि जुन भाँडभैलो भइरहेछ नि, त्यसले कतै राष्ट्र त फेरि विखण्डन गर्दैन। यो बहुत गम्भीर कुरा छ। र यहाँ चाहिँ जातीय, क्षेत्रीय, लिङ्गीय जुन कुराहरू आइरहेछन् त्यसबाट हामी नेपालीहरू सतर्क हुनुपर्छ र हामीले पृथ्वीनारायण शाहलाई बुझ्नुपर्छ। सारा युवाहरूलाई पृथ्वीनारायण शाहको विचार, अब हाम्रो एउटै विचार हो, त्यो भनेको पृथ्वी विचार। पृथ्वी विचारमा के छ भने विकासको कुरा छ, दिगो विकासको कुरा छ, परराष्ट्र असमर्थ नीति छ त्यहाँ। संसारले बुझ्ने भाषामा के छ भने आज ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने छ, त्यति बेला नै भनेको छ घुस दिने र घुस लिने भने राष्ट्रका शत्रु हुन्। भनेपछि
भ्रष्टाचार विरोधी त्यति बेलै हुनुहुँदो रहेछ उहाँ,
आज संसारभरि के भएको छ भने अहिले भ्रष्टाचारको विरुद्धमा होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनल भनेर त्यो मोनिटरिङ कमिटी छ इन्टरनेसनल, त्यसको सोच त पृथ्वीनारायण शाहको रहेछ नि त, त्यो युएनले मा भएको सोच त उहाँसँग रहेछ नि त। त्यस्ता धेरै सशक्त सोचहरू छन् जसले सिङ्गो नेपाल मात्रै होइन सिङ्गो राष्ट्रलाई समन्वयात्मक रूपमा अगाडि बढाउनुपर्छ, यसलाई सबैको साझा फुलबारी बनाउनुपर्छ। आक्रमण कुनै पनि राज्यले आक्रमण गर्नुहुन्न, यदि आक्रमण गर्यो भने मात्रै प्रत्याक्रमण गर्ने। झिकी कटक नगर्नु, के अरे जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेपछि अब आइलाग्यो भने चाहिँ नछोड्नु, तर आफू नजानु भन्ने उहाँको सिद्धान्त थियो। र आज जुन 27 गतेलाई राष्ट्रिय एकता दिवस भनिएको छ, हामीले चाहिँ बिदा खोजे होइन, 62-63 पछि अनगिन्ती बिदाहरू चाहिँ राज्यले दियो।
थपिरहेछन् अहिले पनि।
अब अस्ति मात्रै क्रिसमस डे मनाइयो, त्यसपछि विभिन्न जात जातिको नाममा पनि छ, धर्मको नाममा पनि छ। बरु हामीले जुन बढी बिदा थियो, लामो बिदा थियो, बरु दसैँ तिहार जुन ठुलो लामो बिदा छ त्यसलाई बरु अझ घटाएर हामीले त कर्मशील बनाउनु पऱ्यो नि, किनभने हामीले त नेपाललाई विकसित पो गर्नुपर्छ, बिदा लिएर हामी आराम गर्ने हो र। तर यो चाहिँ के अरे 27 चाहिँ के अरे उहाँले पुर्याएको योगदान, त्यति बेलाका हाम्रा पुर्खाहरूले उहाँको नेतृत्वमा पुर्याएको योगदानलाई सम्झिने दिन हो, स्मरण गर्ने दिन हो। र जहिले पनि बुझ्ने नेपाललाई छातीभित्र राखेर नेपालीलाई सम्झेर यो राष्ट्र कुनै पनि हालतमा बिग्रन दिनुहुन्न है। त्यति बेला भनिए पनि छ भाइ बराबरको अगाडि, मेरा सन्तानले तिम्रा सन्तानलाई सुनाउनेछन्, तम्रा सन्तानले मेरा सन्तानलाई सुनाउनेछन् र यो राज्य थामे खानेछन्। त्यो प्रजातान्त्रिक कुरा हो। केही कारणले मेरो सन्तान चुक्यो, राजकाजमा चुक्यो, राज्य दुर्बल भयो भने भाइ बहादुर भनेको जनताले यसलाई सम्हाल्नु, होइन? त्योभन्दा बढी प्रजातन्त्र के हुन्थ्यो? प्रजातन्त्रको प्रादुर्भाव त्यहीँबाट भएको छ। अर्को कुरा, उहाँलाई रिझाएको व्यक्ति भनेको विराज बखती थियो। विराज बखतीलाई पहिलो कजाइ दिने चाहिँ भनेको, कजाइ भनेको अझ प्रधानमन्त्रीको पद हो, दिने उहाँको इच्छा थियो, भित्री इच्छा। तर जनतासँग बुझ्दाखेरि होइन, विराज बखतीलाई भन्दा अहिलेको अवस्था हेर्दाखेरि चाहिँ कालु पाण्ड्यालाई दिया शुभ हुनेछ भने जनताको मनलाई बुझेर आफ्नो भावनालाई दबाएर प्रजातान्त्रिक अभ्यास गरायो नि त। त्यो अभ्यास त विश्वमा कसैले गरेकै छैनन्। पछि नेपाल पहिलो प्रजातान्त्रिक राष्ट्र हो।
डाक्टर जगमान गुरुङजी, जस्तो अघि भरत बस्नेतजीले पनि एउटा सन्दर्भ ल्याउनु भयो कि जस्तो विभिन्न राजनैतिक कोणबाट उहाँलाई चाहिँ आक्रमण गर्दा अथवा उहाँका बारेमा टिप्पणी गर्दा यसो भन्ने गरिरहेछ भनेर, खासमा चाहिँ अब विभिन्न जाति जनजातिहरूका छुट्टा छुट्टै राज्य अथवा छुट्टा छुट्टै शासन व्यवस्था भएको जुन परिकल्पना त्यति बेला छ भनेर भनिएको छ, त्यसलाई चाहिँ बलपूर्वक निमिट्यान्न पारेको भन्ने उहाँमाथि आरोप छ कि एक खालको चाहिँ सामन्ती संस्कारबाट हुर्कँदै आएको एउटा राजाको स्वत राजाको छोरा भएको राजा भएको हुनाले र अनि विभिन्न जाति जनजातिहरूका स्वतन्त्र राज्यहरू जुन थिए ती स्वतन्त्र राज्यहरूलाई चाहिँ घाँटी निमोट्ने काम गरियो र त्यसैले गर्दा चाहिँ जबरजस्ती गरियो, त्यो चाहिँ अधिकारहरूबाट वञ्चित गराइयो भन्ने जुन खालको आरोप छ। जस्तो गुरुङको छुट्टै राज्य थियो, अनि राई लिम्बूहरूको छुट्टै राज्य थियो, अरू मधेसको छुट्टै व्यवस्था थियो, अनेक छुट्टा छुट्टै राज्यहरू थिए, तिनीहरूलाई चाहिँ उहाँले चाहिँ बलपूर्वक अत्याचार गर्नुभयो भन्ने चाहिँ त्यसरी पनि टिप्पणी गरिन्छ कि उहाँलाई। तपाईँसँग के त्यस्ता ऐतिहासिक चिजहरू छन् उहाँले?
अब अहिले पश्चिमको 2200 2400 राज्य भन्छ नि, त्यो 2200 2400 राज्य भनेको कुनै जनजाति, अहिले जसलाई जनजाति भन्छ, आदिवासी भन्छ, उनीहरूको होइन, सबै ठकुरीहरूको।
त्यो ठकुरीको थियो,
एक ठाउँमा चाहिँ 52 राजा थिए। अहिले प्युठानको उदयपुर भन्ने ठाउँमा 52 राजा थिए, तर उसलाई कार्की भन्छ। अहिले कार्की होइन अधिकारी भन्न थालेको छ, तर अरू सबै ठकुरीको। तर त्योभन्दा पहिले भुरे टाकुरे भन्छ नि, भुरे टाकुरे, ती भुरे टाकुरेहरू चाहिँ गुरुङ मगरका थिए। ती भुरे टाकुरेहरूलाई चाहिँ जितेर अनि ठकुरीहरूले राज्य कायम गरेको हो।
अरू ठकुरीहरूले नै।
अरू ठकुरीहरूले गरे, त्यो कुरो वास्तविक हो। तर अब तिनलाई थिचोमिचो गरे कि मिलाए त, जस्तो काठमाडौँ भक्तपुर पाटनलाई पृथ्वीनारायण शाहले जितेर त्यसले थिचोमिचो गरेपछि मिलाएको छ भने पृथ्वीनारायण शाहको समयमा काठमाडौँका चाहिँ तिनवटा मल्ल राज्य, बागमती वारी बागमती पारी, मनोहर पारी मनोहर वारी, सतु राज्य। भक्तपुर र पाटनकाहरू बाला चतुर्दशीको दिनमा पशुपतिमा चाहिँ सर्भिस छर्न आउँदा काठमाडौँकोले पिटेर लखटिदिने। त्यस्तै काठमाडौँ र पाटनका चाहिँ बिस्केट जात्रा हेर्न जाँदा भक्तपुरले लखटिदिने पिटेर। भक्तपुर र काठमाडौँको चाहिँ मसिन्द्रको जात्रा हेर्न पाटन जाँदाखेरि लखटिदिने। त्यस्तो त्राई त्राईको वातावरण थियो। आफ्नो श्रद्धा विश्वास भएको ठाउँमा धर्म कर्म तीर्थ व्रत आजा पूजा गर्न जान पनि नपाउने। तर पृथ्वीनारायण शाहले लिएपछि पाटनले पिट्छ कि काठमाडौँले पिट्छ कि भक्तपुरले पिट्छ कि, डर भएन, डर भयो त। त्यसरी पृथ्वीनारायण शाहले काठमाडौँ भक्तपुर पाटन चाहिँ जितेको होइन, उसले मिलाइदिएको। त्यस्तै अब पूर्वको कुरा गर्ने हो भने अब लिम्बू भाषा राईले बुझ्दैन, राई भाषा लिम्बूले बुझ्दैन। राई र लिम्बूको मात्रै होइन, 10 राईको 10 भाषा छ, एउटा राईको भाषा अर्को राईले बुझ्दैन। एउटा माध्यम भाषा चाहियो नि त, माध्यम भाषा चाहियो। र पृथ्वीनारायण शाहले लेखेको कुसुम राई, सुनु राई र श्रीजङ्गा राईले लेखेको पत्रको नक्कल फेला परेको छ। सकल त राई लिम्बूसँगै होला, नक्कल चाहिँ राष्ट्रिय अभिलेखालयमा फेला परेको छ। अहिले यो त नक्कल त नक्कली हो भन्ला, सकल त देखाउँदैन अहिलेको परिस्थितिमा। त्यहाँ के भनेको छ भने तिमीहरू जहाँ बसेको भए तापनि आफ्नो मुलुकमा आऊ र अघिदेखिको तिमीहरूको हक अधिकारको भोग गर, तिमीहरूको जीवधनको रक्षा मैले गर्नेछु। तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले मेरो राज्यको, हाम्रो राज्यको नाश गर्नेछ भनेर धर्म भाग्य छ भन्दाखेरि आफ्नो सनातन कुलधर्ममा रहनु। राज्य सत्ता पृथ्वीनारायण शाहले आफ्नो हातमा लिए, तर धार्मिक स्वतन्त्रता, सांस्कृतिक स्वतन्त्रता अलग अलग थिए। जस्तो अब जनकपुर जितेपछि जनकपुरका महन्त सुमरन दासलाई मैथिली भाषामा अख्तियार दिएको छ, विजयपुरको दन्तकालीको पुजारीलाई मैथिली भाषामा लेखिदिएको छ, त्यो खस भाषामा लेखेको चाहिँ छैन। यता मकवानपुरका एउटा चाहिँ रावत भनेको त्यो रावत चाहिँ नि थारू हो, त्यहाँको हर्ताकर्ता, किनभने चौधरी भन्छ नि रावतलाई, उसको पद थामिदिएको छ मैथिली भाषामा लेखेर, भाषा थिचोमिचो गरेको छैन। अब यहाँ चाहिँ नि यो रानी पोखरीको यस्तो हालत भएको छ। रानी पोखरी प्रताप मल्लले बनाएको। प्रताप मल्लको रानी पोखरीको शिलालेख र प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको शिलालेख खस भाषामा छ। त्यहाँ खस मगर 5 भनेको छ। 5 भनेको पञ्च, पञ्च भने भारदार। अनि प्रताप मल्लकै पालामा त्यस्तो महत्त्वाकांक्षी प्रताप मल्लकै पालामा अनि खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको रहेछ र खस मगरहरूले भारदारको रूपमा मान्यता पाइसकेको रहेछ। अनि पृथ्वीनारायण शाहले मासेको हो र यो। भने जुन भाषामा सरलपना छ, जुन संस्कृतिमा सरलपना छ, त्यसलाई मान्छेले अपनाउँछ। भने खस भाषामा त्यो समग्रता थियो, एउटा माध्यम भाषा थियो। त्यस कारणले त्यही बेलामा प्रताप मल्लकै पालामा यसरी खस भाषाले मान्यता पाइसकेको थियो। पृथ्वीनारायण शाहले जितेको होइन, उसले मिलाएको।
खस आर्य जुन छ, अब त्यो खस आर्य चाहिँ शासक जस्तो भयो। बाँकी अब तपाईँको चाहिँ मधेसमा बसोबास गर्ने नेपाली, तपाईँको चाहिँ के अरे विभिन्न जनजातिहरू, आदिवासी जनजाति, गुरुङ, मगर, राई, लिम्बू, उनीहरू चाहिँ बढी चेपुवामा परे सांस्कृतिक रूपबाट होइन, जातीय रूपबाट, र तपाईँको चाहिँ के अरे खस आर्यको चेपुवामा परे। त्यसको सुरुवात चाहिँ पृथ्वीनारायण शाहले गराउनु भयो भन्ने आरोपका बावजुद, जस्तो अघि यहाँले वाम गठबन्धन, वामपन्थी दल अथवा माओवादी त्यति बेलाको युद्धको जुन कुरा ल्याउनु भयो, त्यसको मुख्य उद्देश्य नै जस्तो त्यसमा पनि लडाइँ, जसरी पृथ्वीनारायण शाहको लडाइँमा तपाईँको चाहिँ के अरे गुरुङ मगर दुराहरूको जुन भूमिका रह्यो भनेर तपाईँ भनिराख्नु भएको छ क्षेत्रीयहरूको, त्यसै गरी माओवादी युद्ध जुन भयो यहाँ त्यति बेला पनि त गुरुङ, राई, मगर, लिम्बू, थारू यस्तो जनजातिहरू बढी उठ्या देखिन्छ कि मगर यस्तो बढी उठ्या देखिन्छ, उनीहरूलाई यस्तो भनिएको थियो कि थिचोमिचो सबभन्दा बढी तपाईँहरूलाई भयो भनेर भनिएको छ। त्यो चाहिँ वास्तविकता के हो? तपाईँ आफै पनि गुरुङ समुदायबाट हुनुहुन्छ,
त्यो होइन, त्यो कुरा होइन। पृथ्वीनारायण शाहको सैन्य सङ्गठनमा अफेन्स र डिफेन्स भन्ने हुन्छ कि। अफेन्स भनेको लडाइँ गर्ने, लडाक अट्याक गर्ने, डिफेन्स भनेको सुरक्षामा बस्ने। सैन्य सङ्गठनमा के भनेछ, ठकुरी, खस, गुरुङ, मगर। पहिले ठकुरी अनि खस अनि गुरुङ अनि मगर जाँचिकन सिपाहीमा भर्ना गर्नु र लोहा च्याप्ने भनेको फलामको हात्ती हतियार सञ्चालन गर्ने, यी चार जात मात्रै हुन्। यिनलाई सधाएर राख्न सक्यो भने बैरीदेखि इन्द्रको आसन पनि डगाउन सकिन्छ। सैन्य सङ्गठन ठकुरीको, खसको, गुरुङको, मगरको। सिपाही भनेको अफेन्स, डिफेन्स गुरुङ, मगर, खानज्यादा, भैयात पुराना पुराना जहाँ चाहिँ घुँडा गौँडामा राख्नु भनेको। डिफेन्समा चाहिँ नि गुरुङ आयो, दोस्रोमा मगर आयो, खानज्यादा भनेको आफ्नो ठकुरीहरू पुराना पुराना बराह उमरा जाँचिकन बुढा गौँडा गौँडामा राख्नु डिफेन्समा भनेपछि अब त्यो चाहिँ नि पृथ्वीनारायण शाहको अफेन्स र डिफेन्समा बसेका गुरुङ मगरलाई अहिले हामीलाई किच्यो भन्नु हुन्छ। जस्तो अब
त्यो त शासनै उनीहरूकै बलमा बन्या रहेछ,
उनीहरूकै बलमा बनेको थियो। अब त्यही शासनको भरले गुरुङहरूले ओखलढुङ्गाको रुमडाली राईहरूको रुम्जाटार, त्यो रुमडाली राईहरूको रुमडालीबाट रुम्जाटारमा विस्थापित गरे। रुमडाली राईहरू त डाँडा काँडामा छ, लोपन भएको छ, त्यहाँ त गुरुङ बसे।
त्यहाँ चाहिँ गुरुङहरू गएर बसे,
अनि लिम्बुवानको कुरा गरौँ, पूर्वी नेपालको उत्तर पूर्वको नाका च्याङथापु र 2022 सालमा भूमि सुधार लागू भएर तालुकी प्रथा नहटुन्जेल च्याङथापुको ठुङ्ग्रो मुङ्ग्रो खोटाङको राव खोलाबाट गएका रावल लाम्छानेको हात गुरुङको हातमा थियो। भने गुरुङले चाहिँ नि त्यही शाही सत्ताको आधारमा रुम्जाटारको रुमडाली राईहरूले विस्थापित गरेर त्यहाँ पावर इन्जोय गरे। च्याङथापुका चाहिँ लिम्बूहरूलाई विस्थापित गरेर चाहिँ त्यहाँ पावर इन्जोय गरे भने थिचोमिचो गरे भन्नु हुन्छ। अग्राधिकार त अझै गोर्खा दरबारमा जाने हो भने त्यहाँ मगर पुजारी बाहुन पुरेत छ। जहाँ गुप्तकाली स्थापना गरे त्यहाँ त बाहुन त छिर्नै पाउँदैन। बाहुनहरू त बाहिरी खण्डमा बसेर चण्डी पढ्ने, देवी भागवत पढ्ने, स्वाहा सोधा गर्ने। काली भएको ठाउँमा त मगर पुजारी र गद्दिन सिंह राजा मात्रै पस्न पाउँछ। ऊ मनोकामना हेर, बोकाको टाउको खाने अनि घिउले चुट्ने, मगर पुजारी छ त्यहाँ होइन, घिउले बोकाको टाउको खाने घिउले चुट्ने रे, त्यस्तो पावर इन्जोय गरेको छ।
मगर घिउले चुट्ने।
भनेदेखि यो थिचोमिचोको कुरो चाहिँ होइन। पावर इन्जोय मैले अघि नै अब एउटा कुरा भन्छु, पूर्वी नेपालमा बाहुनहरू बिर्तावाल होला, क्षेत्रीहरू बिर्तावाल होला, तर त्यहाँको किपोटिया जिमी बाहुन क्षेत्री पनि होइन, गुरुङ मगर पनि होइन।
जमिनदार किपटका धनी भनेको राई लिम्बू मात्रै हुन्छ। जस्तो अब म एउटा कुरा प्रसङ्ग भन्छु, मैले 2048 सालमा सङ्खुवा सभा खाँदबारीदेखि माथि पाङमा भनिन्छ नि गाउँमा गङ्गा प्रसाद राईलाई भेटेको छु। मैले नि भेटेको 2048 सालमा 52 पगरीको राई, अनि उनका माताहातमा 52 जना थरीहरू हुन्छन्। ती थरीहरूले आफ्नो आफ्नो क्षेत्रको मालपोत उठाएर गङ्गा प्रसाद राईलाई बुझाउने, उनले 13 थुम मालमा लगेर बुझाउने। र अर्को के हो भन्दाखेरि अहिलेका नियमले कसैलाई चाहिँ हाडनाता गरिनेको बात लाग्यो, खत लाग्यो त्यही त, त्यो खत बेहोर्नै पर्यो, अपराध बेहोर्नै पर्यो, त बात लाग्यो होइन रहेछ, चोखियो, अदालत अमालतले चोख्यायो, तर त्यतिले मान्दैन। सांस्कृतिक रूपले चोख्याउनको लागि जस्तो एउटा उपाध्याय बाहुन बाहुनीलाई हाडनाता गरिनेको बात लाग्यो होइन रहेछ भने ठहरिएपछि गङ्गा प्रसाद राईको आँगनमा ल्याएर गाईको गोबरले लिपेर ती चाहिँ नै बात लागेका उपाध्याय बाहुन बाहुनीले त्यहाँ राख्ने, अनि गङ्गा प्रसाद राईले सुनपानी छर्किदिएपछि त्यो आफ्नो भातमा उक्ल्यो भने हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी उपाध्याय बाहुन बाहुनलाई सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने, राईले पानी छर्किदिए आफ्नो जातमा उक्लने भनेपछि त्यहाँ राई लिम्बूमाथि छेत्री बाहुनले शासन गरेको छ कि छेत्री बाहुनमाथि राई लिम्बूले शासन गरेको छ? अब गङ्गा प्रसाद राई मैले बेहोरेको, उहाँ बित्नुभयो
भने जनजाति आदिवासी भनेर जुन थिचोमिचोमा पारिएको भनेर भनिएको छ, त्यो पृथ्वीनारायण शाहले त्यो गरेका होइनन् भनेर हामी।
होइन। राज्य सत्ता पृथ्वीनारायण शाहले आफ्नो हातमा लिए, किन अङ्ग्रेजबाट नेपाल बचाउनु पऱ्यो नि त। आफ्नो कुला धर्ममा किपटको कुरो कुला धर्ममा चाहिँ नै उनीहरू स्वतन्त्र थिए। बरु अहिले गणतन्त्र आएपछि आदिवासी जनता पछाडि परेको छ। जस्तो अब अहिले तनहुँको विष्णुवीर आले मर्या छैन हौ, धापासीमा बालाजु वनस्थलीमा बस्नुहुन्छ उहाँ विष्णुवीर आले। जस्तै गङ्गा प्रसाद राईले बाहुन छेत्रीमाथि सुनपानी छरेर जातमा उकाले जस्तै विष्णुवीर आले तनहुँको भीमादको त्यो बात लागेको चाहिँ बाहुन छेत्रीमाथि सुनपानीले छर्केर उनले गातमा विष्णुवीर आले मरेको छैन, वनस्थलीमा छ आज, उहाँसँग सोध्न गए हुन्छ भने राज्य सत्ता पृथ्वीनारायण शाहले लिए। अरू चाहिँ सबै कुरो चाहिँ आफ्नो सनातन कुलधर्म जग्गा जमिनको जो भोग गर्ने अधिकार, सांस्कृतिक अधिकार स्वतन्त्र छोड्यो।
र अब अन्त्यमा भरत बस्नेतजी, जस्तो अब यो पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता हुनुहुन्छ उहाँलाई चाहिँ राष्ट्रले कुन लेभल कुन स्तरको सम्मान गर्ने, कसरी गर्ने, खासमा गर्नुपर्ने के हो? जस्तो सम्मान गरेर त्यही 27 गते उहाँको बारेमा चर्चा परिचर्चा गरेर मात्रै पनि भएन, तपाईँले भनिराख्नु भएको छ उहाँका दिव्य उपदेशका रूपमा अगाडि सारिएका जुन सिर्जनाहरू छन् अथवा विचारहरू छन् ती भनौँ न तपाईँको चाहिँ के अरे परराष्ट्र नीतिका सन्दर्भमा, आर्थिक नीतिका सन्दर्भमा, भ्रष्टाचार विरुद्धका सन्दर्भमा, त त्यो नीतिलाई चाहिँ जनस्तरमा लैजानका लागि के गर्ने, कसले के गर्ने भन्ने कुरा के हो? अब यो अन्त्यमा समय सकिसकेको छ।
अब मलाई के लाग्छ भने, अब छोटो समय छ, मलाई के लाग्छ भने यो दलहरूले जुन घोषणापत्र बाहिर ल्याउँछ नि, जारी गर्छ नि, ती घोषणापत्र जारी गर्नुभन्दा अगाडि दिव्य उपदेशलाई जस्तो हाम्रो प्राध्यापक गुरुङ, डाक्टर गुरुङले भने जस्तै उहाँ विज्ञहरूसँग बसेर छलफल गरेर नेपालको अब विकास कसरी गर्न सकिन्छ त, उहाँका विचारलाई कसरी व्यवहार ल्याउन सकिन्छ भन्ने हिसाबले गऱ्यो भने चाहिँ मलाई सम्मान गरेको ठहरिनेछ।
हो,
तर अहिले चाहिँ मलाई लाग्छ यो 27 गतेलाई जुन राष्ट्रिय एकता दिवस भनियो, अब हामी हेरौँ 27 गते त्यहाँ सरकारको तर्फबाट के हुन्छ, त्यहाँ प्रधानमन्त्री आउनुहुन्छ कि आउनुहुन्न, सरकार प्रमुख आउनुहुन्छ कि आउनुहुन्न, त्यहाँ निजामतीका राष्ट्रपति त्यहाँ आउनुहुन्छ कि आउनुहुन्न, अथवा त्यहाँ चाहिँ निजामती र सेनाहरू त्यहाँ उपस्थित हुन्छन् हुँदैन सम्मान गर्न, त्यो हेर्न बाँकी छ।
सरकारको तर्फबाट के हुन्छ, राष्ट्रपति
अब हामीले त सम्मान मात्रै होइन,
कार्यक्रमै गर्ने कि नगर्ने भन्ने पनि सरकारको तर्फबाट के भनेको छ, बिदा दिने मात्रै कुरा भएको छ त।
हजुर हजुर, अब अहिले प्रज्ञा प्रतिष्ठानले त्यसको अगुवाई गरिरहेछ। त्यो पहिला पनि एकचोटि गरेको थियो, पहिला पहिला पनि त्यसले गर्थ्यो। अब मलाई लाग्छ पहिला जसरी गरिन्थ्यो त्योभन्दा अझ बढी चाहिँ पृथ्वीनारायण शाहको विषयमा होइन अझ बढी खोजमूलक कुराहरू गरेर त्यो चाहिँ विश्वविद्यालयमा नै उहाँको विषयमा पढाइ हुनुपर्छ, एउटा पाठ्यक्रमै बनाउनुपर्छ जस्तो लाग्छ। यहाँ त उहाँको तस्बिरै च्यात्ने काम भइरहेछ दुर्भाग्यवश। उहाँलाई सम्मान गर्ने भनेको चाहिँ
जनस्तरबाट पनि
उहाँको विचारलाई हामीले ग्रहण गर्ने हो, खालि एक दिन नमस्ते गरेर फुलमाला चढाउनु होइन कि उहाँको विचारलाई ग्रहण गरेर त्यसलाई व्यवहारमा उतार्ने काम गर्ने।
त्यही विचारअनुसार मुलुकलाई डोर्याउने।
हजुर,
हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विषयमा आफ्ना संवादहरू राखिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ।
धन्यवाद, हामीलाई पनि मौका दिनुभयो यस समयमा।
हस् साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ। सरकारले जुन राष्ट्रिय एकता दिवस बिचमा 10-12 वर्ष त्यसलाई चाहिँ नमनाउने खालको अथवा त्यसलाई चाहिँ अस्वीकार गरिएको थियो, अहिले चाहिँ लामो समयदेखि अभियन्ताहरूको दबावका बीच यो घोषणा गरिएको छ। आउने पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा बिदा दिने सरकारले निर्णय गरेको छ। तर पृथ्वीनारायण शाह जसले मुलुक निर्माण गरे, उहाँको सम्मानमा दिइने त्यो बिदा र अथवा उहाँका विचारहरूलाई कसरी अगाडि ग्रहण गरिन्छ, यो भने मुलुकले उहाँलाई कुन लेभलको सम्मान दिन्छ, दिनुपर्ने हो, उहाँको ऐतिहासिक पाटाहरू र उहाँका सन्दर्भहरू आज हामीले उजागर गर्ने प्रयत्न गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।